हस् त, म खुबराज बराल, माटो तथा मल परीक्षण प्रयोगशालाको प्राविधिक अधिकृत। हामी चाहिँ आज 2 दिन लगातार यो कावासोती नगरपालिकामा माटो परीक्षण गरिरहेका छौँ र कावासोती नगरपालिकाको कृषि शाखाको अनुरोधमा उहाँहरूले चाहिँ यो क्षेत्रको किसानहरूको धेरै माटो बिग्रेको हुनाले एकपटक परीक्षण गर्न पर्यो भनेर उहाँहरूले एउटा पत्र पठाउनु भयो। त्यसैको आधारमा चाहिँ हामी यहाँ आएर परीक्षण गरिरहेका छौँ र परीक्षण गर्दा आजभन्दा 3 वर्ष पहिला परीक्षण गरेको र अहिलेको परीक्षणको तुलना धेरै हेर्दाखेरि धेरै नै माटो चाहिँ त्यति बेला चाहिँ माटो 15-20% माटो अम्लीय थियो भने अहिले 70देखि 80, 80भन्दा माथि नै माटोको अम्लीयपना त्यति बढिरहेको छ। त्यो बढ्नाको कारण भनेको किसानहरूमा अज्ञानता भयो। किसानहरूले जुन मल पाउनुभयो त्यही नै हाल्नुभयो अनि किसानहरूले नाइट्रोजनयुक्त मलहरू बढी प्रयोग गर्नुभयो र हाम्रो प्राकृतिक रूपमै पनि धेरै खालको वायु प्रदूषण भएको हुनाले अहिले धेरै अम्लीय खालको चाहिँ वर्षाहरू पनि अम्लीय खालको हुन गइरहेको हुनाले माटो धेरै बिग्रेको हुनाले अब त्यसलाई चाहिँ माटो सपार्नको लागि, माटोलाई तन्दुरुस्त तटस्थ राख्नको लागि कृषि चुन कसरी प्रयोग गर्ने, कति राख्नको लागि हामीलाई चाहिँ एउटा रिजल्ट त चाहियो, त्यतिकै चुन छर्नु भएन र प्रदेशले पनि माटो परीक्षणको आधारमा चुन वितरणको एउटा कार्यक्रम प्रदेश हाम्रो माटो प्रयोगशालामै छ र त्यही कार्यक्रम पनि प्रवर्धन गर्नको लागि हामी र यो नगरपालिकाको अनुरोधमा चाहिँ हामी अहिले यहाँ आएर माटो परीक्षण गरिरहेका छौँ।
यो माटो परीक्षण तपाईँ 3 वर्ष अगाडि र अहिले होइन, यो बिचमा किसानले वर्षै वर्षै पछि माटो परीक्षण गर्न खास आवश्यक हो कि 3-4 वर्षमा एकचोटि परीक्षण
हजुर, यो 3-4 वर्षमा एकचोटि परीक्षण गर्नुभयो भने पुग्छ माटोको रिजल्टलाई। जस्तो हजुरलाई 2 महिना पनि ज्वरो आउन सक्छ नि त, तर त्यस्तो अकस्मात भन्ने कुरा छुट्टै हो, नत्र हामीले सामान्य स्वास्थ्य परीक्षण कसरी गर्ने भने जस्तै मान्छे त बोल्ने भयो तर माटो बोल्न सक्दैन। माटो बिग्रियो भनेको किसानको खेती नभएपछि त्यो माटो बोलेको हो।
भनेपछि अब किसानहरूलाई यो पटक पटक 2-3 वर्ष 2-3 वर्ष माटो परीक्षण गर्यो भने किसानहरूले माटो सुधार्दै लान सक्ला?
अब किसानहरूले बुझ्नुपर्ने कुरा हो त्यो। किसानहरूको अब त्यो निर्वाहमुखी रूपमा चाहिँ गर्नुभएको छ कि व्यावसायिक रूपमा गर्नुभएको छ कि मेरो मुख्य पेसा यही हो भन्नुभएको छ कि साइड पेसाको रूपमा लाग्नु भएको छ कि म जस्तो मेरो जागिर यही भएको हुनाले म आज आएर यही सिटमा पनि काम गर्नु परेको छ। मेरो मुख्य पेसा जागिर हो र मेरो कामै यही हो। जस्तो अब हजुरहरूको चाहिँ एउटा आफ्नो आफ्नो पेसा हुन्छ, जस्तो किसानहरूले त्यहीबाट गर्ने हो त्यहीबाट खाने हो भने उहाँहरूले पक्कै पनि हामीले यति दिएको सुझावले चाहिँ माटोलाई चाहिँ हामीले भनेअनुसारको मलहरू दिने र त्यसलाई चाहिँ सुधार गर्नुहुनेछ।
यसरी माटो बिग्रिनुको कारण चाहिँ अब रासायनिक मलको अत्याधिक प्रयोग हो कि प्रयोग गर्न नजान्नु हो कि कस्तो?
प्रयोग अत्याधिक प्रयोग पनि हो, प्रयोग गर्न नजान्नु पनि हो। हाम्रो किसानहरूले अब बजारमा जे पाउनुहुन्छ मल पाइयो, मल पाइएपछि सबैको धान हरियो भएको भन्ने हुन्छ अनि उहाँहरूले पनि लर नाइट्रोजनयुक्त मुख्य गरी चाहिँ माटो बिगार्ने भनेको नाइट्रोजनयुक्त मलहरू चाहिँ बढी प्रयोग हुने। अब हामीले चाहिँ जस्तो गाईबस्तुको मल पनि त्यही अनुसार प्रयोग गरिदिने भने त्यति माटो चाहिँ बिग्रन पाउँथेन। एउटा खालको मल दिन्छ अर्को दिँदैन। जस्तो हामीलाई भोक लाग्यो भने पनि भात दिने, दाल तरकारी नदिने। धेरै नै भोक लागेपछि अलिकति त खान्छौँ तर हाम्रो पूर्ति त हुँदैन नि त। त्यसै जस्तो।
तपाईँले धेरै ठाउँमा परीक्षण गर्दै हिँड्नु भएको छ, यो चाहिँ कावासोतीमा मात्र हो कि अथवा गण्डकी प्रदेश अथवा समग्र ठाउँमा यसरी नै माटोको उर्वरा शक्ति अथवा अम्लीयपन बढ्दै गएको छ?
हजुर, समग्र ठाउँमा नै गण्डकी प्रदेशमा पहिलाभन्दा अहिले धेरै चिजहरूको कमी हुँदै गएको छ। जस्तो मुस्ताङ, मनाङ र हाम्रो पहिला चाहिँ गण्डकी प्रदेशमा नवलपुरको पहिला त हामीले पश्चिमाञ्चल विकास क्षेत्र 16वटा जिल्ला हेर्थ्यौँ भने अहिले 11वटा जिल्लामा आएका छौँ र 11वटा जिल्लामा मुस्ताङ, मनाङ र नवलपुर एरियामा चाहिँ माटो तटस्थ थियो कि यहाँ चाहिँ पिएच चाहिँ अम्लीय चाहिँ हुँदैन थियो। अहिले आएर यहीँ पनि 60, 70, 80% चाहिँ अम्लीय हुन थाल्यो। भनेपछि वायु प्रदूषणको कारण भयो। हामीले चाहिँ पहिला जस्तो अब गाईबस्तु गोरु पाल्न छोड्यौँ, माटो बिग्रिँदै गयो। भोलि सन्ततिहरूलाई चाहिँ माटो नबिगारौँ भन्ने हिसाबले कमसेकम सन्तुलित माटो बनाएर राखौँ, माटो नबिगारौँ भन्ने उद्देश्य पनि हो।
त्यसका लागि के गर्नुपर्छ भन्ने किसानलाई तपाईँको सल्लाह सुझाव के रहन्छ?
हाम्रो चाहिँ किसानहरूलाई तपाईँहरूले अहिले तत्काल चाहिँ माटो यो गर्नको लागि कृषि चुन अहिले हामीले तत्काल सिफारिस गरेका छौँ। तपाईँले एक रोपनीमा कति कृषि चुन हाल्नुपर्छ भनेर उहाँलाई त्यो उहाँहरूको पिएच कति आउँछ त्यसैको आधारमा चाहिँ कृषि चुन सिफारिस गर्छौँ र त्यो चुन सिफारिस पनि 25% अनुदानमा यहीँसम्म प्रदेश सरकारले अहिले नै 1,32,000 केजी चाहिँ कृषि चुन यहीँ ल्याउँदैछौँ र यो उहाँहरूले परीक्षण गरेको यो अर्को सालको कार्यक्रममा चाहिँ उहाँहरूले राख्छौँ।
त्यो चाहिँ माटो परीक्षण गरेका किसानले मात्र प्रयोग गर्ने कि नगरेकाले पनि?
गरेका किसानलाई गरेका नगर्दा त थाहा भएन नि त कति राख्नुपर्ने।
भनेको अरूले पनि गर्नु पर्यो माटो परीक्षण।
हजुर, अरूले पनि गर्नु पर्यो।
कति सहज छ माटो परीक्षण?
माटो परीक्षण सहज छैन। यहाँ आएको बेलामा त यहाँको किसानहरूले ल्याउन सक्नुहुन्छ। अब उहाँहरूले थाहा पाएअनुसार कति माटो जाँचेर के हुन्छ र भन्ने पनि एउटा नैराश्यता किसानहरूसँग छ। चारैतिरको नैराश्यता थोपरिने भनेको किसानै हो, होइन र? अब हरेक खालका अब मिडियामा हामीले पनि एउटा सूचना प्रवाह गरिदिन्छौँ। एउटा पत्रिकामा निकालेपछि राज्य चाहिँ अम्क्यो, सरकारले पनि जस्तो मलाई पनि भन्नुहुन्छ भने मागको आधारमा कृषि चुनाव वितरण कार्यक्रम भनेर सूचना निकालिन्छ। सूचना निकालेपछि मेरो काम सिद्धियो। तर मैले उहाँ सरहरूले चाहिँ धेरै उ गरिसकेपछि उहाँले रिक्वेस्ट गरेर होइन यस्तो यस्तो छ, किसानहरूले थाहा पाउँदैनन् भनेर चाहिँ हामीले त्यो ठाउँको सम्बन्धित प्राविधिक पनि उत्तिकै जिम्मेवार छ त्यो ठाउँमा कार्यक्रम एक्टिभ हुनको लागि। जस्तो यहाँको कृषि प्राविधिक चाहिँ अलि एक्टिभ हुनुभयो होइन, यो प्रदेशको जम्मा 9वटा कार्यक्रममध्ये प्रदेशको एउटा कार्यक्रम त उहाँले ल्याउन सक्नुभयो नि त होइन। यो प्रदेशको अब 83वटा पालिका छ भनेपछि यहाँ आएर 5-7 दिन यो प्राविधिक टिम सबै छ यहाँ, यो प्रदेश अन्तर्गतको कार्यालयको प्राविधिक टिम सबै यहाँ आएर 4-5 दिनसम्म बसेर यो माटो यत्रो परीक्षण गर्नु भनेको नै एउटा ठुलो कुरा हो।
तपाईँहरूले यहाँ माटो परीक्षण गर्न नभ्याएको माटोहरू उहाँ लगाएर पठाएर फेरि रिजल्ट यहाँ पठाउनुहुन्छ के?
हामी चाहिँ यो दर सकिसक्यो, अब यहाँ चाहिँ अफिसै बन्द हुने भयो, फेरि उहाँ पनि अर्को किसानहरू पनि आउनुहुन्छ। हामी चाहिँ उहाँ 2 दिन फेरि उहाँहरूको यो माटो परीक्षण गर्ने 2 दिन लाग्छ, 2 दिन वहीँ गरेर फेरि अब रिजल्ट भनेको त अहिले त हामीले उसमा मार्फतै पठाइदिन्छौँ होइन, मेल गरिदिन्छौँ।
भनेपछि
मेल गरेपछि उहाँहरूको यहाँको प्राविधिकले चाहिँ त्यो रिपोर्टलाई फेरि वितरण गरिदिन्छ
यहाँ नसकेको हामी उता लगेर पनि गर्छौँ।
गर्छौँ।
यो चाहिँ राम्रो भयो। तरकारीको विषय।
भनेको हामीले सरल हिसाबले बुझ्दाखेरि कसरी बुझ्ने सर हामीले?
कसरी बुझ्नुहुन्छ भने हजुरलाई ज्वरो आउँछ नि होइन, अब अहिलेका वैज्ञानिक नामहरू टाइफाइड, कोभिड, यी दुनियाँ दिवाना होला नि, सामान्य ज्वरो त बुझ्नुहुन्छ नि त, बुझिन्छ।
हजुर। हजुर, बुझिन्छ हजुर।
त्यस्तै माटोलाई पनि यो अहिले ज्वरो आयो, यो माटो चाहिँ बिग्रेको हुनाले माटोलाई अब यो बिग्रेको हुनाले माटोलाई दिएको हजुरले मल दिएको पनि माटोले बिरुवालाई दिँदैन, यति बुझ्नु। त्यो यो अम्लीय भएपछि माटोले आफूले राख्छ, बिरुवालाई दिँदैन।
हजुर
डल्ला पर्ने हरेक खालको हुन्छ नि, त्यस्तै जस्तो माटोले चाहिँ आफूले समातेर राख्यो, बिरुवालाई सप्लाई गरेन।
हजुर हजुर। ए
हजुर बिरामी भयो भने खाना मन लाग्दैन नि त, खाना छ तर पनि खाइँदैन, त्यस्तै हो।
हजुर।
ल नमस्ते, मेरो नाम चाहिँ शिवनारायण कुमाल हो। म चाहिँ कावासोती नगरपालिकाको कृषि प्राविधिक र अहिले चाहिँ शाखा प्रमुखको रूपमा पनि अब जिम्मेवारी पाएको छु। र अब हजुरले सोधेअनुसार अब हामीले चाहिँ माटो परीक्षण किन गराउँछौँ होइन, र अब यत्रो भ्यानै ल्याएर प्रदेश सरकारबाटै भ्यान ल्याएर चाहिँ हामी किन गराउँछौँ भन्दाखेरि अब हाम्रो माटो चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ युरिया, डिपी, पोटास चाहिँ एक अधिक मात्रामा प्रयोग गरिरहेछौँ। साथसाथै यसो भन्दाखेरि पनि अब हामीले चाहिँ हाम्रो उत्पादन चाहिँ बढाउनु पर्ने अवस्था देखिन्छ। त्यसको कारणले गर्दाखेरि हामीले उत्पादन बढाउनलाई युरिया, डिपी, पोटास मात्रै, पोटास पनि अब लगभग किसानले धेरै जसो प्रयोग गर्नु भएको छैन। हाम्रो माटोमा पोटासको पनि कमी देखिएको छ होइन। त्यसको साथसाथै हाम्रो के छ, अब युरिया डिपी प्रयोग गरेका छौँ भने हाम्रो उत्पादन अलिअलि बढे तापनि हाम्रो दिगो चाहिँ माटो चाहिँ बिग्रिरहेको छ कि दिगो रूपमा चाहिँ माटो बिग्रिरहेको छ। हाम्रो माटो अम्लीय भइरहेछ भनेपछि अब के हुन्छ भन्दाखेरि अब हाम्रो माटोमा चाहिँ उत्पादन अहिले चाहिँ लिए पनि भोलिको दिनमा कस्तो हुने भयो, हाम्रो माटोले चाहिँ उत्पादनमा चाहिँ हरास आउने भयो कि माटोले चाहिँ उत्पादनै दिन सक्दैन कि। किन भन्दाखेरि चाहिँ माटो अम्लीय हुन्छ। माटो अम्लीय भइसकेपछि पछिको दिनमा युरियै हाले पनि होइन, प्राङ्गारिक मलै हाले पनि त्यसपछि त्यसले चाहिँ उत्पादन दिन सक्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ लगभग हामीले प्रत्येक साल चाहिँ माटो परीक्षण गर्छौँ। प्रत्येक साल गरिराख्दाखेरि चाहिँ अब हाम्रो माटो चाहिँ एकदम अम्लीय अम्लीय, अब सरले पनि अब लगभग 4-5 वर्ष चेक गराउँदाखेरि पनि अघि पनि भन्नुभयो सरले, 4-5 वर्ष चाहिँ माटो परीक्षण गर्दाखेरि हाम्रो माटो चाहिँ लगभग तपाईँको 30-25% चाहिँ अम्लीय थियो। तर हाम्रो गत सालकै हिसाबले गर्दाखेरि पनि 60% तपाईँको माटो अम्लीय देखियो। तर अहिलेको पनि जुन अब हुन त अहिले रिपोर्ट आउनै बाँकी छ, अहिले जति रिपोर्ट आएको छ त्यसको पनि हेर्दाखेरि पनि लगभग 80-90% चाहिँ माटो अम्लीय देखिरहेछ। फाइनल रिपोर्ट आएपछि फेरि पनि होला, त्यही पनि लगभग अहिले हेरिराख्दाखेरि पनि 80-90% चाहिँ माटो अम्लीय भइरहेछ। त्यही भएर चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ एकदम सुधार गर्नुपर्छ। हामीले चाहिँ अब प्रत्येक वार्डमा होइन, अहिलेको अवस्थामा पनि हामीले चाहिँ अब चाहिँ सबै किसानले चाहिँ माटो परीक्षण गराउनुहोस् भने चाहिँ हामीले पुरै प्रत्येक वार्डमा एकै दिनमा पनि लगभग 4-5 वार्डमा गएर हामी पुरै प्राविधिकहरू एक सेकेन्ड पनि नबसिकन अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। हामीले माटो परीक्षण गराउने मात्रै होइन, हामीले माटो चाहिँ कसरी माटो झिक्ने त्यो पनि मिल्नु पर्यो होइन, सबै गर्नलाई चाहिँ हामी अभिमुखीकरण पनि गऱ्यौँ।
त्यही भएर चाहिँ हामीले चाहिँ मल तथा माटो परीक्षण प्रयोगशालाबाट चाहिँ 3 दिनको माटो परीक्षण शिविर चाहिँ अहिले चाहिँ सञ्चालन हुँदैछ।
यो 80, 70, 80, 90% माटो अम्लीय भनेको एउटा किसानको त्यति पर्सेन्ट माटो अम्लीय कि टोटल किसान 100% किसानमध्ये त्यो 80-90% किसानहरूको माटो अम्लीय भएको?
100% हामीले चाहिँ टोटल माटो परीक्षण गर्दाखेरि चाहिँ त्यसको चाहिँ के अरे त्यो आउँदाखेरि चाहिँ 80-90% चाहिँ अहिले अम्लो देखिरहेछ त्यस्तो हो।
चेक गरेको। यो परीक्षणमा ल्याउनको लागि किसानहरूलाई सूचना दिने काम चाहिँ त्यो अभिमुखीकरण त गर्नुभयो, सूचना चाहिँ कतिको पुग्यो किसानहरूकोमा?
हजुर, हामीले सूचना कस्तो गर्यौँ भन्दाखेरि हामीले चाहिँ सूचना अब त्यो भइसकेपछि होइन, अब माटो परीक्षण गर्ने निर्णय भइसकेपछि हामीले चाहिँ एउटा सूचना निकाल्यौँ। कावासोती नगरपालिकाको तपाईँको फेसबुक पेज छ होइन, त्यसमा पनि हाल्यौँ सूचना। त्यसपछि कृषि विकास शाखाको फेसबुक पनि छ, त्यसपछि त्यसको पनि हाल्यौँ। त्यसपछि त्यो सूचना चाहिँ प्रत्येक वार्डमा पनि पठायौँ हामीले सूचना। उहाँहरूले चाहिँ ल हामीले पत्राचार कस्तो गऱ्यौँ भन्दाखेरि तपाईँले चाहिँ प्रत्येक सूचना पार्टीमा के अरे त्यो टाँस्नुहोस् सूचना। त्यति मात्रै होइन, तपाईँले चाहिँ प्रत्येक टोल विकास संस्था हुनुहुन्छ तपाईँहरूसँग, त्यो टोल विकास संस्थाले चाहिँ एक दिन गुहार लगाइदिनुहोस् होइन। त्यो गरेपछि ल किसानले फेसबुकबाट नदेखे पनि होइन, के अरे तपाईँको वार्डमा नदेखे पनि त्यो सुनेर पनि आउनुहुन्छ भने चाहिँ त्यस्तो पनि गरिरहेका छौँ हामीले, सूचना चाहिँ प्रवाह गरेका छौँ। र उहाँहरूले पनि लगभग अब धेरै जसो भन्दा पनि धेरै वार्डले चाहिँ त्यस्तो पनि गर्नुभएको छ र अहिले पनि आउँदै हुनुहुन्छ। ल बिस्तारै बिस्तारै अब होइन, एकैचोटि थाहा नभए पनि अब मान्छेहरू अब अहिले किसान भनेको एकदम व्यस्त हुनुहुन्छ, त्यसले चाहिँ बिस्तारै थाहा पाउँदै आउँदै हुनुहुन्छ। र हामीसँग पनि अब तालिम पनि दिएका छौँ होइन, प्रत्येक वार्डमा तालिम पनि दिएका छौँ। उहाँहरूले छुटे पनि तालिममा यहाँ आएर पनि सिक्नु भएको छ र कसरी गर्ने भनेर। माटो अब अम्लीय देखिरहेको छ होइन, हामीले पनि त्यही अनुसार सूचना प्रवाह गरिरहेछौँ। माटो अम्लीय देखे सुन्ने बित्तिकै उहाँहरू पनि यहीँ आएर पनि हामी कसरी माटो झिक्ने भने त्यसो पनि परामर्श लिएर आफै पनि फेरि पनि घर गएर ल्याउनु भएको छ माटो चाहिँ।
के अरे कहिलेसम्म हुन्छ अब यो माटो परीक्षण यताउता?
यो माटो चाहिँ 3 दिनको थियो, 5, 6 र 7। आज चाहिँ लास्ट दिन हो होइन। अब लगभग उहाँहरू अब आज पनि माटो परीक्षण हुन्छ। जति लगभग हामीले चाहिँ लगभग 400-500 टार्गेट चाहिँ राखेका छौँ होइन। अब त्यति माटो त्योभन्दा पनि अब बढी आउला जस्तो छ, किनभने माटो अब किसानहरू सोचेपछि किसान पनि सचेत हुनुहुन्छ भन्ने कुरा हामीले पनि लगभग अनुभूति भएको छ। किनभने अलिकति मात्रै खबर माटो अम्लिए छ, म आफू बिरामी छु भन्दैमा पनि किसानहरू चाहिँ अब के भन्नुभयो अलिक सजग चाहिँ हुनुभएको छ।
अहिलेसम्म कतिजनाको?
लगभग अहिलेसम्म लगभग 300 क्रस चाहिँ हुन थाल्यो होइन। अब पनि अझ पनि स्याम्पल चाहिँ छ, तर सबै स्याम्पल चाहिँ अब यहाँ चेक नहोला जस्तो छ होइन, किनभने 3 दिनको शिविर थियो। अब मैले उहाँ सरलाई पनि रिक्वेस्ट गरेको छु, अब हामीले यहाँ यहीँ बसेर पनि तपाईँले चेक गर्न नसके पनि आफ्नो ल्याबमा गएर होइन तपाईँले चेक गरेर दिनुहोस्, बरु रिपोर्ट हामीलाई 1-2 दिन ढिलो भए पनि केही फरक परेन, तर यहाँको जति स्याम्पल आउँछ उहाँहरूको चाहिँ सबै रिपोर्ट चाहिँ हामीलाई दिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरेको छौँ। उहाँ सरले चाहिँ ल ठिकै छ सर, अब गर्छु नै भन्नुभएको छ, उहाँले चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ।
अब यो माटोको अम्लीयपना बढ्यो होइन, अब नगरपालिकाभित्रको किसानहरूको खेतीको योग्य माटो जमिन राम्रो होस् भन्ने नगरपालिकाको कर्तव्यभित्र पनि पर्ला।
हजुर हजुर।
त्यसलाई चाहिँ अब नगरपालिकाले त्यो अम्लीयपना रोक्नको लागि के के कार्यक्रम लान्छ त अब?
अब यो यसको रिपोर्ट आउने बित्तिकै हामी पनि यसतर्फ पनि ध्यान आकर्षण जान्छ होइन। कतिको अब फाइनल रिपोर्ट आइसकेपछि हाम्रो होइन अब कतिको अम्लीय छ त्यो अनुसारले हाम्रो पनि यो साल बजेट पनि छ। अब हामीले चाहिँ अहिले चाहिँ कम्बाइनेसन कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। अब के अरे प्रयोगशालाले पनि सञ्चालन के अरे हामीलाई सहयोग गर्नुभएको छ होइन। त्यसपछि अब हाम्रो कारिटास नेपाल पनि हुनुहुन्छ, उहाँहरूले पनि ल अलिअलि ल ठिक छ हामीले अरू नसके पनि होइन हामीले चाहिँ तपाईँको राजस्व पनि तिरौँला भन्नुभएको छ होइन। त्यसपछि अब हामीले अन्य खर्च चाहिँ हामी बेहोरेका छौँ होइन, त्यही पनि हाम्रो बजेट चाहिँ छ। अब यति रिपोर्ट आइसकेपछि हामीले पनि अब के गर्नुपर्छ भन्दाखेरि होइन हामीले चाहिँ अब उहाँहरूलाई पराङ्गारिक के अरे पदार्थ पराङ्गारिक मल दिएर हुन्छ कि होइन, विभिन्न प्रकारका बिउहरू दिएर हुन्छ, तपाईँको हरियो मल भन्छ, हरियो ढैँचाहरू भन्छ होइन, त्यसले चाहिँ माटो सुधार गर्छ। हो त्यस्तो त्यस्तो पनि अब कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्छौँ। र माइक्रोन्युट्रिएन्ट पनि, माइक्रोन्युट्रिएन्ट जुन भन्छ हामीले होइन, बिरुवालाई चाहिने विभिन्न प्रकारका खाद्यमा चाहिँ अब माइक्रोन्युट्रिएन्ट पनि पर्छ, त्यो पनि अब हामीले चाहिँ जे होस् वितरण गर्ने सोचमा चाहिँ छौँ। तर माटोको रिपोर्ट आइसकेपछि कस्तो के गर्न सकिन्छ त्यसपछि हामीले चाहिँ त्यो निर्णय चाहिँ हामीले लिन्छौँ।
Thank you.
ल।
सरलाई एकचोटि यतै भित्र ल्याउनु न। त्यो अलि राम्रो आएन कि लाइट, होइन, हाम्रो कावासोती कृषि शाखाको प्रमुख चाहिँ को? सर एकचोटि भित्र आउनु न। यो अलि लाइट मिलाएन एउटा छोटोमा सरले चाहिँ यो माटो परीक्षण।
मेरो नाम सुरेन्द्र रेग्मी, मेरो ठेगाना चाहिँ कावासोती 7 है। अब यो माटो परीक्षण गर्ने सिलसिलामा यहाँ सरहरूले सोध्नुभएकोमा हामीले चाहिँ यसको खबर चाहिँ वडाबाट पाइयो है। अब मैले त युट्युब पनि चलाउँछु, त्यसबाट पनि मेसेज हेरेँ। अब हाम्रो वडामा चाहिँ खास गरी वडाबाटै चौकीदार लगाएर चाहिँ सबै घर घरमा सुन्ने गरेर चाहिँ माइकिङ लगाएर चाहिँ जानकारी भएको थियो। र अब यो माटो जचाउनको लागि चाहिँ हाम्रो खेतीबाली चाहिँ मल नपुगेर हो कि अथवा मल बढी भएर हो कि उत्पादन पहिला पहिला जस्तो नभएको हुनाले सायद अब माटोमा केही समस्या भएर हो कि भन्ने हाम्रो इच्छा चाहिँ अब सानैदेखि खेती गरेको हुनाले उत्पादन त्यो अनुसार नहुँदा भएको थियो। त्यही भएर अब यसको उपचार गरौँ अथवा खोजी गरौँ, यो माटोमा कुन खेती गर्दा राम्रो हुन्छ, अझै बढी उत्पादन लिन सकिन्छ र के के सुधार गर्न पर्ने हो त्यो बुझेर खेती गर्दा राम्रो होला भन्ने सिलसिलामा हाम्रो एकदम भित्रैदेखि नै इच्छा पलाएको थियो। त्यो चाहिँ हाम्रो यो गाविसमा चाहिँ यसरी जाँच्ने मौका हामीलाई किसानहरूलाई मिलेकोमा चाहिँ हामी एकदम खुसी छौँ सर।
तपाईँहरूले कुन मल प्रयोग गरिरहनु भएको थियो, कुन कति मात्रामा गरिरहनु भएको थियो? त्यो मल प्रयोग गर्दा र नगर्दा पनि उस्तै भयो उत्पादन कि कस्तो, कति परिवर्तन आयो?
ए त्यो मल हामीले चाहिँ खास गरी अब पुरानो परिपाटी अब सबै कहाँ अलिअलि गाईबस्तु छन् सर। यो कम्पोस्ट मल गाईबस्तुको मल पनि हामीले धेरै जसो त्यो हाल्छौँ र डिएपी युरिया र यो आलु लगाउँदा अलिअलि पोटास पनि प्रयोग गर्ने गर्छौँ र धान खेतीमा डिएपी र युरिया मात्रै प्रयोग गरिन्छ धान र मकैमा, अनि त्यो कम्पोस्ट मल प्रयोग गरिन्छ। त्यसरी गर्दा प्रति कट्ठा 1 केजी डिएपी, त्यसपछि पहिला सुरुमा रोप्ने बेलामा चाहिँ 2 केजी जति डिएपी लगाउँछौँ। त्यसपछि गोड्ने बेलामा 1 केजी प्रति कट्ठा 1 केजीको बराबर युरिया छर्ने गरेका छौँ र पसाउने बेलामा फेरि लगभग 1 केजी जस्तै युरिया हालेर धान खेती गर्ने गरेका छौँ। मकैमा पनि त्यस्तै किसिमले प्रति कट्ठा 1-1.5 केजी, बढीमा 2 केजीसम्म हुने हिसाबले मात्र डिएपी युरियाको प्रयोग गरेको छ। होइन भने धेरैजसो गाईबस्तुको मल मात्रै प्रयोग गर्ने गरेका छौँ सर हामीले।
त्यो डिएपी र उसले चाहिँ अलि माटोलाई असर गर्दो रहेछ भन्ने त थाहा पाउनुभयो नि अब, होइन?
त्यो त्यही भएर माटो पनि बेस गरी चाम्रो भए जस्तो हुने, अनि अब अहिले साल 1 केजी हाल्यो भने अर्को साल त्यति नै हाल्दाखेरि उत्पादन कम भए जस्तो भएर अनि सायद माटोकोमा समस्या भयो कि अथवा हाम्रो माटो के समस्या भयो भन्ने बुझ्ने कौतूहलता जागेको थियो। अब त्यो कुरो चाहिँ
कति क्षेत्रफलमा खेती गर्नुहुन्छ?
मेरो चाहिँ लगभग 1.5देखि 2 बिघा जस्तो छ सर है। त्यसमा खेती गरिन्छ। अब त्यो।
म बालकृष्ण शर्मा भुसाल, मेरो बसोबास काउसेती वार्ड नम्बर 8 बिहान टोलमा पर्छ र मेरो जग्गा चाहिँ काउसेती 7मा साँड र टोलमा पर्छ। हामीले अब अघि पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, हामीले प्रयोग जाने प्राङ्गारिक मल गाईबस्तुको मल प्रयोग गरिन्छ र डिएपी र युरिया पनि जब 1-1.5 किलो चाहिँ रोप्दाखेरि प्रयोग गरिन्छ भने युरिया चाहिँ अलिक कम प्रयोग गरिन्छ, आधा युरिया र डिएपी डबल प्रयोग गर्ने गरिएको छ। तर के छ भने पहिला पहिला खेती लगाउँदाखेरि खेती चाहिँ बढ्दै जाँदा त्यसको बाना एउटै हुने र गुबोमा गबर नलाग्ने, पहेँलोपन नआउने देखिन्थ्यो। अहिले के छ भन्दा बेला बेलामा जाने पहेँलोपन हुने, गुबोमा जाने पर्ने, फेरि त्यो गुबामा बेरुवा लाग्ने त्यस्तो देखिएको छ। अनि चेक गर्न ल्यायो अनि औषधि नराखिकन त्यो खेती नहुने भयो। त्यो हुनाले औषधि राख्दै जाँदा हामीलाई स्वास्थ्यमा निकै चाहिँ समस्या बनाएको छ। हामीले औषधि नै प्रयोग गरे खाँदाखेरि हाम्रो चाहिँ स्वास्थ्यमा धेरै चाहिँ रोगीहरू उत्पादन भएको देखिएको छ। त्यस कारण यो औषधि प्रयोग नगरिकन र कुन किसिमले खेती लाउँदाखेरि हुन्छ त यसको चाहिँ यो माटो चेक गरेर पत्ता लगाउनु पर्यो भन्ने भएको हुनाले र मलाई चाहिँ यो चाहिँ माटो चेक गर्ने कुरा हाम्रै टोलका अध्यक्ष हुनुहुन्छ नवराज अधिकारीजी, यहाँ सँगै हुनुहुन्छ। उहाँले वडामा गएर हिजो चाहिँ त्यो कार्यक्रमहरू सबै चाहिँ वडाले चाहिँ भनेको हुनाले उहाँ सँगैलाई लिएर गएर मैले माटो झिक्ने तरिका पनि उहाँले सिकाएर त्यही अनुसार माटो झिकेर ल्याइएको छ। त्यस कारणले अब औषधि प्रयोग नगरिकन पहिलेको चाहिँ प्राङ्गारिक मलले प्रयोग हुने किसिमको के के गरेर चाहिँ माटोलाई उर्वरा शक्ति बढाउन सकिन्छ, त्यो उर्वरा शक्ति निकै घटेको छ र उर्वरा शक्ति हुँदै गर्दा पनि हामीलाई धेरै औषधिको चाहिँ प्रयोग हुँदाखेरि विभिन्न रोगहरू उत्पादन हुने हुनाले हामी धेरै चाहिँ रोगी भइसकेका छौँ नेपालीहरू। त्यसलाई कसरी रोक्न सकिन्छ यसको लागि चाहिँ पक्कै पनि यो चेक गरिसकेपछि हजुरहरूले चाहिँ हामीलाई यो हाम्रो जुन खेतीयोग्य मानिसहरूलाई पक्कै यो परीक्षण लिनुहुन्छ भन्ने आशा राख्दै।
तपाईँको परिचय सर।
नमस्कार, म नवराज अधिकारी। मेरो घर वार्ड नम्बर 8 बिहानी चोक पर्छ। म त खास त गरी साना किसान अन्तर्गत पर्दछु। खास धेरै जमिन छैन, मेरो 8 कट्ठा मात्रै जमिन छ। त्यसमा मैले खेती मकै तोरी लगाउँछु।
खास गरिकन धानमा समस्या आयो अहिले, किनभने एक त त्यो रातो आउने गाँजमा, अनि दोस्रो के भयो भने एकै दिन रोपेको खेतमा पनि एउटै धान एकै दिन रोपे पनि घटी र बढी फल्यो धान पनि। त्यो के कारणले फल्यो, मल बेसी भएर फल्यो कि बढी मल भयो कि त्यसमा हामीले मिलाउन जानिएन कि, जस्तो हामीसँग जेटिए पनि हुनुहुन्न, कोही हुनुहुन्न, आफ्नो मनमानी हामीले काम गर्छौँ। अब त्यहाँ सिकाउने मान्छे पनि छैन, धेरै हाल्छौँ कि कम्ती हाल्छौँ कि अब त्यसमा बढी भएर फलेन कि त्यो समस्या पनि आइरहेको छ। अनि अब धान हामीले कुन यो माटो अनुसार कुन जातको लाउने, हामी त आफै फेर्छौँ। अब के गुहार लाउने हो कि यो खेतलाई गुहार उपयुक्त हुन्छ कि सामा उपयुक्त हुन्छ कि अब त्यो विकासे धानहरू चाहिँ विभिन्न किसिमका निस्किएका छन्, अब त्यो लाउन हुन्छ कि त्यो पनि हामीलाई थाहा छैन। हामी वर्षपछि धान चेन्ज गर्छौँ, त्यसै गर्छौँ, कहिले हुन्छ कहिले हुँदैन, समस्यामा परिरहेछौँ हामीहरू धान खेतीमा। त्यसपछि आयो मकै खेतीमा। अब मकै खेतीमा पनि त्यस्तै समस्या छ। कसलाई हामी चाहिँ नि ओडाले दिएको भनेर चाहिँ ल्याउँछौँ, धान पनि ओडाले भन्यो, बिउ पनि ओडाले दिएको भन्यो। खेतीमा उनीहरूले कमसल स्तरको ल्याउँछन् कि गुणस्तरको ल्याउँछन् कि हामी त्यो हामीलाई ज्ञान छैन। ओडाले दिएको मकैको बिउ पनि ओडाले दिएको गरेको, धानको बिउ पनि ओडाले दिएको गरेको। अब त्यसमा हामीले बिउ गुणस्तर हामीलाई थाहा छैन। कुनैकोमा त्यही राम्रो हुन्छ, कुनैकोमा राम्रो हुन्न। त्यसैले माटोको समस्याले गर्दा न होला यो माटोमा कुन खेती उपयुक्त हुन्छ कुन खेती उपयुक्त हुँदैन भन्ने हामीलाई पटक्कै ज्ञान छैन।